भाइ बहिनीहरू नमस्ते, 안녕하세요। सन्चै हुनुहुन्छ? हेर्दै हुनुहुन्छ? कस्तो आइरहेछ? कमेन्ट पनि गर्नुहोला। मैले हिजो हजुरहरूलाई यो 58 च्याप्टरको थेवाइल भन्दा अगाडि चाहिँ सकाएको थिएँ। 58 च्याप्टरको थेवाइलमा जानुहोस् त, यहाँनिर 58 च्याप्टरको थेवाइलमा है, हेर्नुहोस् त यो थेवाइलमा। अब इक्जामको अपडेट पनि म बेला बेला गराइरहेको छु र एकदमै बेसिक कुराहरू इक्जाममा आएको भनेर चाहिँ भाइ बहिनीहरूले भनिरहनु भएको छ। त्यही भएर बेसिक कुराहरू पनि सम्झनुहोस् है, याद गर्नु होला। फेरि बाह्रै भोलि होला, हिजो 12 आएको मोगोइल र खुमोइल आउँदाखेरि हो, जस्तो सोमबारदेखि शुक्रबारसम्म काम गरिन्छ, शनिबार आइतबार त फेरि छुमाल हुन्छ नि त, अथवा चाहिँ बिदा हुन्छ। अनि सोमबारदेखि शुक्रबारसम्म काम गर्छु भनेर भनेको त्यो शुक्रबार भन्ने शब्द चाहिँ निकालेको रहेछ, अनि कुन बार हो कुन बार भन्ने भएछ। त्यसो हुँदाखेरि कहिलेकाहीँ उही ब्याचलर गरे मान्छेले कदै यहाँसम्म पढ्नु भन्दाखेरि कहरा नै भुल्छ। त्यसै गरेर यहाँ पनि हामीले चाहिँ बारहरू भुल्ने, महिनाहरू भुल्ने, यस्तो कन्फ्युज हुनसक्छ। तिनीहरूलाई पनि क्रमशः गर्नुहोला, बेसी कुरालाई एकदम ध्यान दिनुहोला। प्रायः गरेर यही सोधेको छ। अनि लिसनिङहरूमा पनि नयाँ फर्मेटका अलिअलि चेन्ज गरेर राखिरहेछ, त्यसलाई पनि ख्याल गर्नुहोला। प्रिय भाइ बहिनीहरू, राम्रोसँग नआत्तिकन दिनुहोला। आजभोलि इक्जाम भएका, अब आज त भइहाल्यो, भोलि पर्सि इक्जाम हुने भाइ बहिनीहरूले पनि राम्रोसँग ध्यान दिएर गर्नुहोला है। एकदमै एकदमै बेस्ट गर्नुपर्छ, सक्षम राम्रो गर्नुपर्छ र यी महत्त्वपूर्ण कुराहरू एकदमै ख्याल गरौँ। र मैले चाहिँ 58 च्याप्टरको थेवाइलमा चाहिँ म सुरुवात गरेँ। व्याकरणहरू चाहिँ सरले पढाएर गइसक्नु भएको छ, यनसुपहरू पनि गराइसक्नु भएको छ। 57 च्याप्टर पनि अघि पढ्नुभयो। म चाहिँ 58 च्याप्टरको थेवाइलबाट सुरु गर्छु है त। ठिकै छ, रमाइलो छ, इन्जोय गरेर पढ्ने हामी एकदम मजासँग आनन्द लिएर बस्ने, एकदम टर्चर लिएर होइन, आनन्दसित हाँसी। जस्तो हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब एबसियो भने चाहिँ फोनमा बोल्दाखेरि कोरियनहरू के गर्छन् भन्दाखेरि एबसियो भन्ने शब्द प्रयोग गर्छन्। हेलो भनेको छेगा, अझै भनेको मैले हिजो फ्याउजुन खुल्लो ख्याक्छ भने चाहिँ फ्याउजुन खुल्लो ख्याक्छ भने के हो भन्दा स्तरीय श्रम सम्झौता, स्तरीय श्रम सम्झौता फादनन्दे भन्ने त पाएको थिएँ। अब त्यसैले कुमकुम हान्के सय भने कुमकुम भनेको चाहिँ उत्सुक जिज्ञासा, उत्सुक अथवा जिज्ञासा भएको छ। के को बारेमा भन्दाखेरि सुसुखियान म यो अथवा सुसुखियान भनेको मैले हजुरलाई भनेको छु, यो औईमा सोध्न सक्छ, यसलाई हाइलाइट गर्नु होला है। सुसुखियान भनेको परीक्षण अवधि। कोरियामा गइसकेपछि बढीमा 3 महिना है, कोरियनहरूले देखाउँदा 1 2 3 यसरी देखाउँछ। त्यही भएर चाहिँ यो तिनवटा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के रह्यो भन्दा यो परीक्षण अवधि भनेको 3 महिना हुन्छ बढीमा है। र अब यसले जिज्ञासा के बारे छ भन्दा सुसुखियानको बारेमा, र सुसुखियानमा हामीलाई औईमा सोध्न सक्छ, याद गर्नु होला है। परीक्षण अवधि भनेको के हो? सुसुखियानुन परीक्षण अवधि चाहिँ इरी इक्सुक हेजिल्ते काजी भनेको चाहिँ इक्सुक हादा भनेको बानी पर्नु, इक्सुक हेजिदा भनेको बानी पर्दै जानु, इक्सुक हेजिदा है, इक्सुक हेजिदा, हेजिदा भनेको बानी पर्दै जानु, बानी पर्दै जानु है। यो बोर्डले हल्लिएर अलिकति ठुलो अक्षर लेख्न अलिक मिलेन, म फेरि यसको पनि व्यवस्था गर्छु, पिर्न गर्नु होला। कति देखिया छ। इक्सुक हेजिदा भनेको चाहिँ बानी पर्दै जानु है। अब बानी पर्दै जानु भनेपछि अब इक्सुक हेजिल्ते काजी भनेको बानी पर्दै जाने बेलासम्म इरुल काम फेउनुन खिगानी हो भनेको छ, सिक्ने अवधि हो। बानी पर्दै जाने बेलासम्म सिक्ने अवधि हो। खु खिगान भनेको त्यो अवधिमा खु खिगान तोङ्गाने त्यो अवधिसम्म चाहिँ होलगुबुल, होलगुबे भनेको तलबको खुसी प्रो, प्रो पनि भन्छ, फुरो, फुरो, फुरो भनेको प्रतिशत हो, फुरो भन्छ है, प्रतिशत भनेको। फाक्के थियो भनेको पाउने हुन्छ। भनेको चाहिँ तपाईँ यदि परीक्षण अवधिमा काम गर्दै हुनुहुन्छ भनेदेखि त्यसमा चाहिँ 90% मात्रै तलब पाइन्छ। त्यो बेलामा तलब 90% मात्रै भएपछि के भयो त सक्सुम्दा भन्छ, कम पाइन्छ। कुरो कुन हो? ए त्यस्तो पो खुङकुम हान्गे हाना थ इन्नन्देयो भनेको छ। अब उत्सुक भएको कुरा अझ एउटा छ भनेर भने यसले फ्याउजुन खुल्लो ख्याक्से अथवा स्तरीय श्रम क्षमतामा इन्नुन भएको खुल्लो सिगानेमान भनेको काम गर्ने समय मात्र इरुल हामेन थेरुन गयो अथवा जति श्रम सम्झौतामा काम गर्ने समय भनेर लेखिएको छ, त्यति मात्रै काम गरेमा हुने हो भनेर यसले सोध्यो। मासारेमा ने हजुर 그런데 तर इरी मानुमेन काम धेरै भएमा खिबोन खुल्लो सिगान पुनमान आनिरा भनेको छ है। अब बेसिक काम गर्ने समय मात्र नभएर आनिरा नभएर यागानिना, यागान भनेको बुझ्नु भएको छ, राति 10 बजेदेखि बिहान 6 बजीसम्मको लागि यागान भन्छ है, बुझ्नु होला। राति 10 बजेदेखि बिहान 6 बजीसम्म काम गर्नेलाई यागान भन्छ, नाइट सिफ्ट। वा हिविरेदो बिदामा पनि इल हालसी सय भनेको काम गर्न सकिन्छ। आ के रे हो त्यस्तो यागान खुनमुना अथवा रातिको काम वा हिविल खुनमुगा मानायो बिदाको काम धेरै हुन्छ। कुगन साबजाङ मादा भनेको नाउन प्लस मादा भनेको पछि वा प्रत्येक भन्ने अर्थ लाग्छ है। काम गर्ने कार्यस्थल पछि थाल्लायो, यो थारुदाबाट थाल्लायो भएको है। थारुदा भनेको फरक हुनु है, थारुदाको यसको अनियमित, यो चाहिँ अनियमित क्रिया हो, थाल्लायो हुन्छ है, थाल्लायो फरक हुन्छ। यागानिना रातिको काम वा हिउरे बिदामा इल हामेन काम गरेमा छुगारो भनेको चाहिँ छुगा भनेको थप, थप एक्स्ट्रा, सुधाङ भनेको भत्ता, भत्ता फादल सिसय भनेको पाउन सकिन्छ। बुझ्नुभयो नि? अब यदि तपाईँले बिदामा काम गर्नुभएको छ वा रातिमा काम गर्नुभएको छ भने त्यो कन्डिसनमा हो थप भत्ता पाउन सकिन्छ। बुझ्नुभयो नि? अब यसले के सिकायो भन्दा यो पाठमा बुझ्नु है, यो पाठमा के सिकायो भन्दाखेरि तपाईँले जति सम्झौता गर्नुभएको छ, जति घन्टाको सम्झौता गर्नुभएको छ त्यो घन्टामा त्यो बाहेक अरू पनि काम गर्न पाइन्छ भनेर यसले सिकाएको, बुझ्नु होला। बुझ्नु भएको छ नि? र रातिमा यदि तपाईँले काम गर्दै हुनुहुन्छ भनेदेखि, रातिमा काम गर्नुभएको छ भनेदेखि त्यसको लागि दिउँसोमा काम गर्ने मान्छेले भन्दा रातिमा काम गर्ने मान्छेले बढी पैसा पाउँछ। बुझ्नुभयो नि? ल अब यहाँ क्वेसन पढौँ है। सुसुखियानी मोयो भनेको छ है। सुसुखियान भनेको के हो? सुसुखियान भनेको के हो? बुझ्नुभयो नि? परीक्षण अवधि भनेको के हो त भन्नुहोस् त? इरुल फेउनुन सिगान इए हो, अथवा काम सिक्ने समय हो, अथवा काम सिक्ने अवधि हो, यो बुझ्नु होला। अनि फेउजुन खुल्लो ख्याक्से इन्नुन खुल्लो सिगानेमान इरुले हो, अथवा स्तरीय सम्झौतामा भएको अब काम गर्ने समय मात्र काम गरेमा हुन्छ। हानियो हानियो हेर्न यागान खुन्मुना हिल खुन्मुदो हालसिसय होइन। थप काम र ओभरटाइम, थप काम र यागान खुन्मुतो हालसिसय अथवा रातिको काम गर्न पनि सकिन्छ। अब दिउँसोमा काम गरिरहेछ, अब धेरै काम भयो भनेदेखि ओभरटाइम पनि गर्न सकियो र त्यति मात्रै कहाँ हो र रातिमा नाइट सिफ्ट पनि गर्न सकिन्छ। बुझ्नुभयो नि? अब यागान भनेको रातिमा 10 बजीदेखि बिहान 6 बजीसम्मको हो है, र यान्जाङ भनेको नि ओभरटाइम हो, यो बुझ्नु होला। 10 बजीभन्दा अगाडिको समयलाई चाहिँ यान्जाङ भन्छ, यो क्लियर हुनु पऱ्यो हामी। अब यो हजुरहरूले सरले बताइसक्नु भएको थियो, त्यो कारणले गर्दा म बताइनँ। अब अवै यीमा जाउँ है। अब तलब भयो, पैसो आयो, पैसो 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 त बुझ्नु पऱ्यो नि, तलब थाप्ने है त। अब यहाँ हेर्नुहोस् त, खुबे मेङसिसा खल्ले नभई अथवा तलबको स्लिपसँग सम्बन्धित शब्दावली है, तलबको स्लिपसँग सम्बन्धित शब्दावली, यो तलबको स्लिप हो है। तलबको स्लिप भन्ने सहिलो हुन्छ, स्लिपसँग सम्बन्धित शब्दावली। अब खुबे मेङसिसा यही भइहाल्यो तलबको स्लिप। अब सङम्याङ हेर्नुहोस् त, सङम्याङ भनेको नाम हो, नाम के रहेछ? माधु। यसले पनि बिगाएर हैरान गरायो कि मधुलाई माधु भनेको छ, के गर्नु, नेपाललाई नेपाल भनेको छ, आफ्नै देशलाई त कोरियाले कोरिया भन्दैन, अब थेयानमिङको भन्छ, हाङ्गुक भन्छ, त्यो कारणले गर्दाखेरि माधु भन्यो। अनि अब उनेङ भनेको ब्याङ्क है, अब कुन ब्याङ्क राखिदियो भन्दा हान्कुक उनेङ भनेको छ, कोरियन ब्याङ्क। र साबन भनेको चाहिँ अब यो साबन भनेको यो हो है, साबन भनेको 4 नम्बर भने होइन, यो कामदार नम्बर भनेको बुझ्नु होला, कामदार नम्बर। र छिक्कुप भनेको छ पद, पद चाहिँ कुन रहेछ, यो कामदार नम्बर चाहिँ यो रहेछ, र छिकुप पद भनेको सावन भनेको कामदार, बुझ्नु होला। अब हामी कोरिया गएर जस्तो हाम्रो पद भनेको सावन हो, कामदार हो, तल्लो तह भयो। अनि फुस भनेको छ, यो फुस भन्ने शब्द जान्नुपर्छ। फुस भनेको डिपार्ट, विभाग। जस्तो कोरियामा गएर तपाईँ प्याकिङ डिपार्टमा काम गर्न सक्नुहुन्छ, अथवा चाहिँ सेङसानबु भनेको चाहिँ उत्पादन विभाग। फोजाङबु भन्छ, फोजाङबु भनेको फेरि फोजाङबु भन्छ है, फोजाङबु भनेको चाहिँ उत्पादन विभाग हो, ए सरी प्याकिङ डिपार्ट हो, प्याकिङ विभाग, प्याकिङ विभाग है। अलि जुम गरिदिउँ कि अलि सानो अक्षर देखिएको छैन नि महेशजी, ठिक छ? हेर्नु है भाइ बहिनीहरूले केही कमेन्ट अथवा क्लियर आएको छ आएन, कस्तो छ के छ, ए एकदम ठिक रहेछ ल। केही भयो यताउति भयो कमेन्ट गर्नुहोस् है, हामीसँगै रहनुहोस्। कहिलेकाहीँ हामीले गर्दा गर्दै पनि टेक्निकल कारणले गर्दा क्लियर नआउनु पनि सक्छ, भन्नुहोस् मजासँग रमाइलो गरी गरी पढ्ने हो नि त, हामी त छोड्न भएन नि, नछोड्नुहोस् है, हामीसँग जोडिनुहोस् नि फेरि कहिले पनि मुस्कुराउँदै हाँस्दै रमाइलो गर्दै कोरिया पुग्ने हो, दायाँमा गर्नु त भएन नि। बुझ्नु भएको छ नि भाइ बहिनीहरू, ननिदाउनुहोस् है फेरि, म आएपछि त उठ्नुपर्छ, निदा भए पनि उठ्नुपर्छ। ल हेर्नुहोस् अब यहाँ, अब फोजाङबु भनेको छ। अब सेङसानबु भनेको के हो त भन्दा उत्पादन विभाग है, सेङसानबु, सेङसानबु उत्पादन विभाग, उत्पादन विभाग है। मैले धेरै लेख्ने भन्दा पनि बोल्ने गर्छु, धेरै लेखेर गिजिमिजी पार्नुभन्दा टक्क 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 जे जे चाहिन्छ त्यही मात्रै गर्ने। ल अब खेजुवा भन्नु भनेको छ है, खेजुवा भनेको खाता नम्बर हो है, खाता नम्बरमा यो भयो। अब यहाँ हामीले अलिकति माथि सारौँ, अलिकति माथि लगाएँ है मैले। अब छिकुबिल भनेको तलब पाउने दिन, तलब पाएको दिन चाहिँ 2025 को 2/15 रहेछ, गइसकेछ। अब यसको बारेमा अलिकति जानौँ। अब छिकुप नियक भनेको छ। अब यसमा हेर्नुहोस्, अब यो चाहिँ भुक्तानीको विवरण भनेको, भुक्तानीको विवरण, भुक्तानीको विवरण, भुक्तानीको विवरण। अब के के छ हेर्नुहोस् त। खिबनगुप भनेको बेसिक स्यालेरी, तपाईँ बेसिक स्यालेरी यो रहेछ, यसलाई अलिकति जान्नुपर्ने हुन्छ, नम्बरहरू भन्दा पनि म सिकाउँछु तपाईँहरूलाई। जस्तो यो नम्बर कसरी भन्ने भन्ने पनि कन्फ्युज हुनसक्छ नि त। अब यसमा 1 2 3 4 पछाडिबाट यसरी रेजा लाउनु अनि अगाडिको अङ्क भन्नुहोस्, 206 हो नि त। 206लाई कति भन्छ? 200लाई इफेक्ट भन्छ, इफेक्ट युग भयो। अनि जहाँनिर चाहिँ यो रेजा लाएको छ नि त्यहाँ चाहिँ मान राखिदिनु, हेर्नु त, इफेक्ट युगमान अनि सिल्पेक सासी भवन है। यो भयो बेसिक स्यालेरी। यान्जाङ खुल्लो सुदाङ भनेको छ है, थप काम गरेको भत्ता, थप काम गरेको भत्ता है, थप काम गरेको भत्ता यति छ। अब यागान खुल्लो सुदाङ, यो चाहिँ रातिमा काम गरेको भत्ता, रातिमा काम गरेको भत्ता है, रातिमा काम गरेको भत्ता यति छ। ओभर टाइम पनि गरेको रहेछ। अब हिविल खुल्लो सुदाङ, बिदामा काम गरेको भत्ता, बिदामा काम गरेको भत्ता, बिदामा काम गरेको भत्ता यति भएको छ है, लेख्नुहोस् है, बुझ्नु होला। खिबनको बेसिक स्यालेरी अनि यान्जाङ खुल्लो सुदाङ यति, अनि यागान खुल्लो सुदाङ यति, हिविल खुल्लो सुदाङ भनेको यो छ है। र सिक्ते भनेको छ, सिक्ते भनेको खानाको पैसा, खानाको पैसा, खानाको पैसा छैन, खाना पैसा दिएर ल हेर्नु त, खिबनगुप बेसिक स्यालेरी, यान्जाङ खुल्लो सुदाङ अब थप काम गरेको भत्ता, यागान खुल्लो सुदाङ रातिमा काम गरेको भत्ता, हिउल खुल्लो सुदाङ यो चाहिँ बिदामा काम गरेको भत्ता र सिक्ते भने खाना पैसा छैन। अब जाउँ अलि माथि। अब हेर्नु यहाँ साङहेगुम भन्छ, यसलाई बोनस पनि भन्छ है, बोनस, यो बुझ्नु होला, बोनस चाहिँ यति छ। अनि छिकुप एक भनेको छ है, छिकुप एक भनेको चाहिँ भुक्तानीको रकम, हाफके भनेको टोटल जम्मा, कम्पनीले यसलाई कति स्यालेरी दियो भन्दा यति दियो, 29,61,560 है। यो भयो, यो टोटल चाहिँ स्यालेरी भयो। अब हामी काटेको रकम के के रहेछ भनेर यसको बारेमा पनि जानु है। म सबै बताउँछु, बिस्तारै बुझ्नुहोस् यो स्यालेरीको बारेमा। खोङजे भनेको कटौती, कटौती विवरण, कटौती विवरण है, कटौती विवरण। अनि खोङजेक भनेको कटौती रकम, कटौती रकम है, कटौती रकम है। अब कटौती विवरण र कटौती रकम यो बुझ्नु होला। अब यसमा सोदुक से भनेको छ है। सोदुक भनेको के हो त? आय, आय, आय। से भनेर जोडियो भने सेगुम कर हो कि, यो बुझ्नु होला। से भनेर पछाडिपट्टि जोडियो भने त्यसले कर भन्ने अर्थ लगाउँछ है पैसोमा। ल, सोदुक से भनेको चाहिँ यो चाहिँ आयकर, आयकर यति काटिया छ। अनि छुमिन से यो नागरिक कर भन्दा सजिलो हुन्छ, नागरिक कर, नागरिक कर यो भयो। अब खुङमिन एनगुम भनेको छ नागरिक पेन्सन, नागरिक पेन्सन यति दाम छ। अनि खनगाङ फर्म कोरियामा गइसकेपछि स्वास्थ्य बिमा मार्फत हाम्रो चाहिँ लगभग यति देखाएको छ। अब कम्पनीको त्यो चाहिँ आफ्नो आय अनुसार फरक फरक हुनसक्छ, त्यो 70 देखि 80-90 हजार फरक फरक हुन्छ यो स्वास्थ्य बिमा। यो स्वास्थ्य बिमा काम चाहिँ तपाईँ हस्पिटलमा भर्ना हुनुभयो भनेदेखि त्यसको केही रकम पनि यसले तिर्दिन्छ। र वर्ष वर्षमा याद गर्नु है, वर्ष वर्षमा यसले जस्तो हामीलाई होल बडी चेकअप पनि यसले गरिदिन्छ, यो बुझ्नु होला। स्वास्थ्य बिमा, स्वास्थ्य बिमा। अनि खोयोङ फर्म रोजगार बिमा, रोजगार बिमा है, रोजगार बिमा, यो बुझ्नु होला। अब यस्ता यी डिटेल्सहरूमा हामीले जान्नुपर्ने हुन्छ है। जस्तो आयकर, नागरिक कर, नागरिक पेन्सन, स्वास्थ्य बिमा, रोजगार बिमा, यी कोरियामा गएपछि यी पैसाहरू सबै काट्छ हामीलाई। अब हामी जाउँ अलि तलपट्टि। यो यानमाल छङसान भन्ने छ नि, यो अलि मैले महत्त्वपूर्ण देखाएको छु। ब्याक भयो सर, सर ब्याक भयो यसमा ब्याक भइदियो कि।
यो कट गर्नु, लेख्नेवाला।
अब हेर्नुहोस् त, यो अहिले मैले अलिकति महत्त्वपूर्ण देखाएको छु हजुरहरूलाई। यानमाल छङसान भनेको चाहिँ यो वार्षिक हिसाब हो, वार्षिक हिसाब। यो वार्षिक हिसाब चाहिँ वानकुप भनेको फिर्ता, वार्षिक हिसाब फिर्ता। यो चाहिँ के बुझ्नुपर्छ भन्दा हामीले यसको बारेमा एक्जाममा हामीले सोध्न सक्छ औईमा है। यो कस्तो भनेदेखि कोरियामा जानुभयो अनि वर्ष वर्षमा यो यानमाल छङसान भन्ने चाहिँ हिसाब चाहिँ गरे हुन्छ कि। यो भने वार्षिक हिसाब भनेको फेब्रुअरी महिनामा गरिन्छ, वर्षभरि त्यसले टोटल हिसाब महिना महिना गर्दाखेरि प्रत्येक कुरा चाहिँ बोनस दिने सिस्टमहरू अनि त्यसपछि भत्ता दिने सिस्टमहरू प्रत्येक महिना गर्दाखेरि सरकारलाई बढी भार हुन्छ। त्यो वर्षमा एकैचोटि दोस्रो महिनामा, जस्तो हाम्रो आर्थिक वर्षको मसान्त कहिले भन्दा असार हो, त्यसै गरेर कोरियाको आर्थिक वर्षको अन्तिम भनेको फेब्रुअरी महिनामा पर्छ है, यो बुझ्नु होला। त्यो हुँदा यो बेला फेब्रुअरी महिनामा तपाईँको टोटल्ली पैसा कति तलब पाउनुभयो, त्यसको कति काट्नुपर्ने वा त्यो कामदारलाई दिनुपर्ने हो, त्यसको लागि चाहिँ हिसाब गरेको हुन्छ। यो एकैचोटि अब महिना महिना गर्दा गाह्रो हुन्छ, टोटल वर्षभरिमा हिसाब गर्छ, फेब्रुअरी महिनामा हिसाब गरिन्छ। इवर मारे भन्यो भने दोस्रो महिनाको अन्तिममा गर्ने हिसाब हो भन्यो भनेदेखि यो चाहिँ यानमाल छङसान भन्ने शब्द बुझ्नुपर्ने हुन्छ। यो महत्त्वपूर्ण छ, यसलाई हाइलाइट गर्नु होला किताबमा। यो चाहिँ फिर्ता पाएको यो रकम कटायो। अनि खोङजेक भनेको कटौती रकम हाप्के भनेको छ। अब यसको चाहिँ जम्मा कटौती रकम जम्मा कति भयो त, यति भयो। अब यसबाट अनि यो घटाएपछि अनि यो के भयो, सिलसुरिङ्ग्याक भनेको वास्तविक तलब, वास्तविक तलब है।
वास्तविक तलब चाहिँ कति पायो यसले हातमा भन्दाखेरि यसको ब्याङ्कमा कति गयो भन्दा यति भयो 28,96,320। यो चाहिँ वास्तविक तलब हो, यो बुझ्नु होला। अब हामी चाहिँ तल जाउँ। अब सिलजेरो भनेको वास्तविक है, वास्तविक। अब सेगुम भनेको कर भइहाल्यो, कर। फोम भनेको बिमा, खुमेक भनेको रकम, तरजिदा भनेको झर्नु, खस्नु भन्ने हुन्छ सजिलो भाषा। अब यहाँ त अलिकति भाषा फरक भयो, तरजिदा भनेको खस्नु, झर्नु, झर्नु, खस्नु भयो है, यो बुझ्नु होला। ल, अब हामीले तलबको बारेमा याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा, राइट साइडमा चाहिँ कटौती रकम हुन्छ, लेफ्ट साइडमा हामीले पाउने पैसा हुन्छ है। र पाउने पैसाबाट राइट साइडको माइनस गरेपछि सिल्सुरेङ्ग्याक हुन्छ। सिल्सुरेङ्ग्याकको बारेमा पनि सोध्न सक्छ। टोटल रकमबाट कटौती गरिएपछि हातमा पाइने पैसा अथवा उसको ब्याङ्कको खातामा जाने पैसालाई डट डट भनिन्छ भन्यो भने सिल्सुरेङ्ग्याक हुन्छ, याद गर्नु होला, यो महत्त्वपूर्ण छ। यसबाट महत्त्वपूर्ण कुरा भनेको के छ भन्दाखेरि बुझ्नु है। अब यसमा महत्त्वपूर्ण कुरा के रह्यो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा सिल्सुरेङ्ग्याक वास्तविक तलब है, वास्तविक तलब र अर्को चाहिँ यानमाल छङसान भनेको वार्षिक हिसाब। यो दुईटा कुरा चाहिँ धेरै धेरै महत्त्वपूर्ण छ, याद गर्नु होला, लेखेर हाइलाइट गरेर राख्नु होला। अब हामी हजुर ए अब हाम्रो चाहिँ यहाँ टेक्निसियन हाम्रो महेशजी हुनुहुन्छ, उहाँले चाहिँ अब लाइभ चाहिँ हाम्रो जान्छ, अब हजुरहरू चाहिँ जुममा जोइन हुनुहोला भनेर भन्नुभएको छ। त्यसो हुँदाखेरि भाइ बहिनीहरू जुममा जोइन हुनुहोस् है, लाइभ चाहिँ अलिक काटिनु भयो। यो कुराहरू हजुरहरूले पढिसक्नु भएको छ। अब म थेवा इमा गएँ है, इन्जोय गरेर रमाइलोसँग पढ्ने हो, पढ्दाखेरि बिन्दाससित पढ्ने है। भाइ बहिनी ननिदाउनुहोस् नि, फेरि केही मेसेज सेसेज गर्नुभएको छ कि ठिक छ नि, ननिदाउनुहोस् है। म 8 बजे सुतिसकिनँ, के हो कुम्भकर्ण त बसेको छु, अरू त बसिहाल्नु हुन्छ सर, टेन्सन नगर्नुहोस् अरे। ननिदाउनु न, यति चाँडो कहाँ निदाउनु भयो? कमेन्ट पनि खतरा खतरा गर्नुहुन्छ, ए पढाउनु कि मैले कमेन्ट हेर्नु है? नसुत्नुहोस् नि, कोरिया जाने पो हो त, कहाँ सुतेर भयो? सुर्क जुममा आइहाल्नुहोस् त। दायाँ गर्ने होइन नि, अब थेवातिर यहाँ थेवा आइसक्यो, यो कस्तो महत्त्वपूर्ण मुख्य कुरा पढाउनु बाँकी नै छ मैले, कहाँ छोड्नुहुन्छ बिचमा? कोरिया जाने मान्छेले छोड्नुहुन्छ? यता हेर्नुहोस् अब, ए रमाइलो गरी गरी इन्जोय गरेर नाच्दै पढ्ने, यस्तै नाच्दै ए छोड्नुहुन्छ? बिच बिचमा जोक्स पनि दिन्छु नि मैले, पिर्नु न एकछिन। ल अब यहाँ हेर्नुहोस्, माधुसे थोङजाङ वाकिने फासायो, पासबुक चेक गरी हेर्नुभयो, छनुन इबन दाल भनेको यो महिना होलगुबी तलब चोकुम भनेको अलि मानी थुराउन कतकातायो भनेको छ। अलिकति तलब धेरै आयो जस्तो छ यो महिना, पैसो धेरै आएछ, पैसो धेरै आएपछि फेरि कहाँ कम त गाह्रो छ। मैले यहाँ हजुरहरूलाई पढाइरहेको पैसा आउँछ भनेर, हजुरहरूले पढिरहेको कोरिया गएर काम गरेर पैसा आउँछ भनेर होइन र, यथार्थ यही हो नि, सत्य कुरा। त्यो पैसा कुरो आएको छ है, ननिदाउनुहोस् नि फेरि, पैसा कुरो पो आएको छ त। ल अब फ्युजन खुल्लो क्याक्स भनेको स्तरीय श्रम सम्झौता, फोन भनेको हेरेको, खुम्यक गुवा अथवा रकम र रकमसँग थाल्ला चियो भनेको छ, अलिक फरक भएन र। को सल्लाल इरासा भनेको चाहिँ सल्लाल भनेको कोरियाको नयाँ वर्ष, इरासा भएर साङ येगुम भनेको बोनस है, अहिले मैले भने नि त बोनस, नावास क्रिय भनेको चाहिँ आएर त्यस्तो भएको। अब तपाईँले सोच्नु भएको रहेछ 22 लाख तलब आउँछ भनेर, आउँदाखेरि 26 लाख आइदियो, मान्छे बेहोस हुँदैन त। अब सोचिया छ थोरै, आइदियो धेरै, अथवा 26 लाख भनेर चाहिँ गेस गरेको छ, अब तलब आउँदाखेरि 22 लाख आइदियो, बेहोस हुँदैन त। यो अवस्था आयो उसलाई। त्यसपछि सल्लाहमा बोनस पाइन्छ, अथवा बोनस भनेको चाहिँ जहिले पनि चाडपर्वभन्दा अगाडि चाडपर्वको बेलामा दिइन्छ है, याद गर्नु होला। अब कुरो गुन्यो, ए त्यस्तो पो कुरो बुझ्यो छन्, खाप्चाकी भनेको 81 भनेको है, 81 81 होलगुबी तलब मानी थुर वास भनेको तलब धेरै आएर नोल्ला सय भनेछ।
है। नोल्लादा भनेको अचम्मित हुनु अथवा अलिकति आश्चर्य हुनु कि आश्चर्य हुनु अथवा चकित हुनु, अलिकति आश्चर्यित भए। अब तलै बढी आएपछि त आश्चर्य जो पनि हुन्छ नि। कुरेको अनि थाउम दारेदो भनेको अर्को महिना पनि होलुबी तलब मानुल गयो भनेको धेरै आउनेछ, अर्को महिना पनि तलब धेरै आउनेछ। फोथङ भनेको प्राय यी ओरे अहिले मैले भनेको थिएँ नि दोस्रो महिनामा यानमाल छङसान वानको गुम भनेको छ है। वार्षिक हिसाबको फिर्ता रकम चाहिँ थुर ओगदोनियो भनेको छ। आउँछ नि, आउँछ नि, आउँछ नि। क्रेयो हो र क्रम त्यसो भए खोयाङे दोनुल थ मानी फोनेल्सु इगेन्ने हो भनेर हेर्नुहोस् त। त्यसो भए खोयाङमा पैसा अझै धेरै पठाउन सक्ने भयो नि। हाङसाङ भनेको सधैँ है, सधैँ। होलगुबी तलब मानी थ्रोमेन तलब धेरै आएमा सुगे सय भनेको राम्रो हुनेछ। तलब सधैँ धेरै आयो भने त झन् अच्छा त हुने भयो नि, राम्रो त हुने भयो नि, हामीलाई पनि त्यही नै हो। बुझ्नु भएको छ? ल यसले चाहिँ बोनस पाएछ, जसँग भएछ। ल अब यहाँ जाउँ। इबन दारे वे निचानान सिए होलगुबी मानी थ्रोवासय भनेको छ। बुझ्नु है। इबन दारे भनेको यो महिना, निचानान सिए भनेको चाहिँ निचानानको, होलगुबी तलब, मानी थ्रोवासय भनेको छ है। अब किन चाहिँ यो महिना चाहिँ निचानानसीको तलब चाहिँ धेरै आयो, के कारणले आयो भन्नुहोस् त? के कारणले हो? साङयगुमी थुरोवास, यति भन्यो भने सट्ट जान्ने कि छोटो मिठो साङयगुमी थुरवास अथवा चाहिँ बोनस आएर, बोनस आएर यो भयो। अनि यानमाल छङसान वानको गुमुल अन्जे फादर सिसा, यो चाहिँ एकदम हाइलाइट गर्नु है, यसलाई कहीँ न कहीँ झुकाइदिन सक्छ। यो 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 एकदमै महत्त्वपूर्ण छ, याद गर्नु होला है। कुनै थेवाहरू दिएर प्राय यो जुन चाहिँ ब्लाइन्ड लिस्टिङ भनेर मैले नामै राखिदिएको छु, जुन चाहिँ 28 देखि 35 सम्म आउँछ। कसै कसैलाई चाहिँ आज चाहिँ दुई तिनवटा मात्रै पनि सोधेको रहेछ, त्यही पनि यो दिएला। यो वार्षिक हिसाब चाहिँ कहिले पाउन सकिन्छ भनेर यो थेवाहरू दिएर हामीलाई सोध्न सक्छ। यो भनेको इओरे, इओर मारे भने पनि हुन्छ, इओर मारे, यति बुझे हुन्छ। इओर मारे भनेको चाहिँ फेब्रुअरी महिनाको अन्तिममा, फेब्रुअरी महिनाको अन्तिममा। हाम्रो आर्थिक वर्ष असारमा अन्त्य हुन्छ, आर्थिक वर्ष चाहिँ नयाँ आर्थिक वर्ष चाहिँ साउन 1 गते सुरु हुन्छ। कोरिया चाहिँ आर्थिक वर्ष सुरु हुने भनेको चाहिँ मार्च 1 बाट हो, अथवा 2 महिनाको फेब्रुअरी महिनाको अन्तिम भनेको आर्थिक वर्षको मसान्त हो। यति चाहिँ हामीलाई थाहा हुनुपर्छ है। बुझ्नुभएको छ नि? बुझ्नु होला। अब यहाँ मिनिङ पनि लेख्ने भन्नुभएको छ। मिनिङ चाहिँ मैले अब सकेसम्म प्रयास गरेको छु। अब सबै मिनिङ लेख्दा भद्रगोल देखिन्छ, त्यही भएर हो। तैपनि अब त्यस्ता अप्ठ्यारा मिनिङहरूलाई मैले फोकस गरिरहेको छु। अब हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा अहिले मैले भने सिलसुरेङ्ग्याक है, सिलसुरेङ्ग्याक भनेको वास्तविक तलब, यसलाई हाइलाइट गर्नुहोला। बोनस अथवा साङ्गेगुम, यसलाई हाइलाइट गर्नुहोला। र यानमाल छङसान भनेको वार्षिक हिसाब, सकिएको त वार्षिक हिसाब। किन भन्दा प्रत्येक मिनिङभन्दा पनि यी कुराहरूलाई फोकस गर्नुहोस्। अब सबै मिनिङ किताबमा भए जतिको थाहा छ, सबै थाहा छ भनेर भन्ने, अनि कहिलेकाहीँ मेन मिनिङ कुन हो भनेर चाहिँ पत्ता नलाउँदा गाह्रो हुने हो है, बुझ्नु होला। ल अब म अगाडि बढेँ, यो हजुरहरूले पढिसक्नु भएको छ त्यही भएर अब मुनुवा छङ्गोतिर लागौँ है। यसमा नजाने कुराहरू म सबै लेखिदिन्छु है, पिर्न हेर्नुहोस्। एकदमै मजासँग इन्जोय गरेर पढ्नुहोस् है, सिराकभित्र लुकेर पढ्ने होइन नि, एकदम खुलासित पढ्नुहोस्, आनन्दसित, चिसोबाट जोगेर पढ्नुहोस् है। अब फ्युजन खुल्लो ख्याक छ भनेको स्तरीय श्रम सम्झौता, मैले प्रयास त गर्छु नि त सक्षम धेरै लेख्न, किन हेर्नुहोस् न, महत्त्वपूर्ण कुराहरूलाई फोकस गर्नुहोस् कि, किन भन्दा हाम्रो इक्जाम ओरिएन्टेड हो। अब हामीसँग 6 महिना पढ्न समय भएको भए मैले प्रत्येकको चाहिँ एक एक गरेर लेखिदिन्थेँ, एउटै पाठलाई तिनचोटि दोहोऱ्याउन सकिन्थ्यो। अब हामी इक्जाम ओरिएन्टेड भएपछि महत्त्वपूर्ण जे छ त्यहीले मैले